हेलो ए नमस्ते एभ्रिवान, सबैजनाले फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। आज त मलाई अलिक सन्चो भइरहेको छु कि, मतलब यस्तो पहिला चाहिँ यस्तो बडी मुभमेन्ट गर्नु पर्थ्यो कि मलाई टाउको घुमाउनुको लागि, अहिले त घुमाउनु सक्छु अलिअलि। अनि पहिला जस्तो जलन पनि दिएको छैन, दुखेको पनि छैन हो। हिजो राति त कस्तो बिजोग भइरहेको थियो नि, ज्वरो आउँदै कम्दै आउँदै कम्दै हो। अन्त किचनमा के पो
के परेको छ? छोले।
छोले पियाले सुकाउनु पर्छ है उडी।
अब भात पकाउँछु कुकरमा, त्यहाँदेखि रोटी पकाउँछु, अनि त्यहाँदेखि नानीले खाना फेरि।
के?
खाना चाहिँ बनाउँछु फेरि के गर्नु?
के फेरि?
खाना एकछिन बनाउँछु ल।
बाबालाई दिइहाल्नु न बनाएर।
डेक्ची बनाउँछु ल नि।
डेक्चीमा? के डेक्ची?
कति लामो बनाउँछु ल नि इन्डक्सनमा।
बनाउनु न। अनि बिन मौसम बारिस हुँदैछ हो, खतरनाक धुप लागिरहेको थियो, अहिले अचानक बारिस आयो। आज पनि छुट्टी गरिदिएको मैले, कति काम थियो स्कुलमा हो, तर पनि मैले छुट्टी गरिदिएको।
A for apple, B for अहिले चाहिँ म नानीलाई खाना खिलाउँदैछु हो। आज नानीले बिहानखेरि बेसी खाना बेसी खाना भन्दा नि हामीसँग के त बाउसँग अलिकति मसँग अलिकति त्यसो गरेर खाना खाएको थिएन। अनि मैले खाना उसको बनाइनँ, यतै खाएर अगाइहाल्यो भनेर होइन। अनि अहिले फेरि दुध भात खिलाउँदैछु हो होइन। अनि अहिले चाहिँ फिलहाल जानुभएको छ हेमन्त चाहिँ अफिसमा होइन, 10 मिनट लागि पनि आइज भन्नुभयो हो, त्यही भएर जानुभएको छ। अहिले त ठिकै हुनुहुन्छ, ज्वरोहरू आएको छैन, केही भएको छैन हो। न बेबी सबै ठिकै छ हो। मुन्टीहरू पनि यताउता हिँडाउनु भएको छ, हिजो त म अरर भएर बसिरहनु भएको थियो होइन, ज्वरो आएको फेरि त्यही माथि। ल अनि त्यहाँदेखि चाहिँ सबै कमेन्टमा चाहिँ उयो भन्नुहोस् होइन, जनै खटेरा अनि त्यहाँ हेयरपेक्स के के भन्नु पनि आउँदैन मलाई, नाम पनि त्यो भन्नुभएको छैन। अब सायद त्यही होला होइन। तर अनि हेमले चाहिँ एउटा दबाई हिजो एन्टिबायोटिक खानुभयो, स्किन डक्टरले देखाउनु भएन, तर यो जेनरल फिजिसियन हुन्छ नि त्यो देखाउनु भयो। अनि एउटा मलम लिएर यत्रो खालको मलम लिएर आउनु भएको छ होइन। अनि त्यो मलम लगाएर त अलिक ठिक हुँदैछ हो, नभए त हिजो त कस्तो भएको थियो नि। अनि आज त अहिले त पुरा पाकिरहेछ हो, पटेर सबै पाकेर उयो के अरे उयो भएछ, मतलब कस्तो भन्नु देखाउनु। अहिले हेमन आउँछ नि त, अनि तपाईँहरूलाई देखाउँछु ल। आची ल आची आची, यसको हेर्नु नाटक हो, यो नाटक, यो पुन्टुरेको नाटक। पुन्टुरे बिजुलीको तालमा एकछिनमा मिलिक मिलिक कहाँ पुग्छ पुग्छ एकछिन मसँगै पछाडि पछाडि खेलिरहेको हुन्छ कि मसँगै, एकैछिनमा कहाँ पुग्छ खोज्दा खोज्दा नि नानी कहाँ गयो भने भन्नु हुन्छ हौ, भने कुद्छ कति छिटो कुद्छ कुद्छ डेढ फुटिया भन्छ नि। आ पुन्टुरु रुद्रांश ल ल बेबी ल उयो अब भाँडा मोल्छु नखाएको बेबी पक्कै बनायो केटाले त भगवान्। हेर्नु दिदी मैले खिलाउँछु नि होइन अरे त्यहाँदेखि भातहरू छिटेर नि मैले भात खोजिदिएको थिएँ कि आमामा अब यो गरेर खाँदैन, अब उता राखिदिन्छु भने मलाई सानो उयो गरेको होइन, म घुर्की देखाएको होइन केटाले। खानुभन्दा बेसी छिटिरहेको खिलाउँदिनँ म, अब चिया पो बनाइदिन्छु बाबुलाई। चिया बनाएर त म भाँडा मोल्छु। अनि यहाँ पनि फोन गरेर सोध्नु पऱ्यो कतिखेर आउँछ, त्यही हिसाबले चिया बनाइदिन्छु। भात त छैन बेसी हुनु त होइन, बाहिर त छैन, निकाल्नुपर्छ भित्रदेखि। अघि दिउँसो त क्या मजाले पानी परेको, फेरि यस्तै भइहाल्यो, मजा आइहाल्छ पानी परेर। अहिले चाहिँ हामी चिया खान आँटेको छौँ होइन, चिया बनायो चिया खान छु यो टोस्टसँग। यो एउटा टोस्ट त मेरो फेभरेट हो, रस्किट। यहाँ हेमनको
आँसु हेर्नु न, आँसु। एक बुन्द आँसु।
लुगा लाउने स्टाइल हेर्नु न हेमनको यहाँनिर।
के गर्नु अनि? नानीले कति पनि लुगा खोलेर बस्नु।
फिलहालको घाउ त, फिलहालको हेमनको घाउ त यस्तो भएको छ।
अनि अजिब लाग्यो।
त्यो एउटा सानो सानो मलम छ कि, त्यो मलम दिएको छ कि, त्यो मलम त मलाई कतिजनाले सजेस्ट पनि गर्नु भएन, बहिनी यो खालको मलम लाउनु देखाउनु पनि भयो होइन मलाई फोटोमा। अनि त्यही मलम हो यहाँनिर दिनमा तिनपल्ट लाउनु भन्छ नि, तिनपल्ट नि बुढा।
कोही क्या?
यो लाउँदैछ हेमनले चिया। यहाँ यहाँ छ चिया। ए
आप देखिए, हाँ, हम डुबा के खाएंगे, इसको भी डुबा के खाएंगे।
ना, वो आदत नहीं लगाना है।
नहीं नहीं, आदत नहीं है, ये भी डुबा के खाएगा। हाँ, बोलेगा हमको भी डुबा के दो।
बाउ आज एक दिन त नि हिजो र आज यो छुट्टीमा बसेको हो। आमा फोन देखाउने बानी भयो त फोन त छोड्नै खोज्दैन हो। अब हेर्नुलाई एकछिन भन्छु होइन हेमनलाई, अनि हेमन त फोन दिनुहुन्छ कि आमा छैन।
देखिए इधर देखिए ना, वो फेंक दिया मला।
ल्याऊ शिवराज जा ट्युसन जा। यस्तो छ हो। अब यो हाम्रो शिवराज नि जब ट्युसन जाने टाइम हुन्छ नि त्यतिखेर त जाँदैन नि ट्युसन होइन। अहिले ट्युसन जाने टाइम भयो त 5 बजी होइन, अनि त्यही बेला टाइम न बेटामा बिहानखेरि पनि ट्युसन जान्छु भनिरहेको हुन्छ, रातिको 12 बजी पनि ट्युसन जान्छु भनिरहेको।
इधर देखिए ना, इधर।
राति 12 बजी पनि ट्युसन जान्छु भनेको हुन्छ। हुन्छ नि अब बाहिर जानुको त्यतिखेर क्या, बाहिर जानुको उयसमा बाहिर जानु पाउँछु भने क्या, म बिहानखेरि पनि ट्युसन बेग्दे ट्युसन जान्छु भनिरहेको हुन्छ। रातिको 12 बजी अस्ति झन् कम्ती हँसाएको होइन भगवान्, रातिको 12 बजी ट्युसन गएको कि आउँछ अरे। बुढा त्यसो नगर्नु न,
अब आफै जब कस्तो गर्छ हेर्नु न,
चियामा डुबाइदिएको तपाईँले। अनि यस्तो नाटक गर्नु चियामा डुबाएको जस्तो हो नि।
नाटक पारेर त दिएको।
मलाई माऱ्यो है दुइटाले त, यसो म डिसडिस गरिदिन्छु। भरे बिचक छ केटालाई, भरे बिचक छ केटालाई, रुन्चे केटा, रुन्चे केटा, रुन्चे केटा, रुन्चे।
गुड इभिनिङ एभ्रिवान। म त अघि नै चिया खाएर हो एकछिन बसेर गफसप गरेर आराम गरेर अब चाहिँ बुढी चाहिँ घरको काम गर्नु थाल्नुभयो, खानासाना बनाउनु। त्योभन्दा अगाडि त पहिला भाँडै धुनुपर्छ हो। भाँडा त जहिले पनि अलि न अलि भइरहेको हुन्छ हो। म अलिअलि सकाइदिउँ भनेको, अँ पर्दैन अरे। म ल ठिकै छ, पर्दैन त के गर्नु, लगाडो न लगाडो। अनि दुध त कहिले चढाएको बुढी? हँ, बन्द गरिदिउँ कि उब्लेको होस्? ल, अनि के पकाउनुहुन्छ? ए बुटवा, है आप त सानो मान्छे ठुलो छ, के न के यसले यसले हिर्कायो हिर्कायो मलाई हिर्कायो यो मान्छेले त। ले हेर त, हेर त, हेर त, यसको धम्की हेर त। ओइ ओइ, हिर्काउने मलाई। ओइ कोही कोही बेला त रिस उठेको बेलामा यस्तो तगडा हिर्काइदिन्छ कि आम्मामा, यसले नानीहरूले त थाहा हुँदैन के गरेको कहाँ यो गरेको, आ गरेर सटाइदिन्छ सटा।
आज चाहिँ मेरो बेलुकाको खाना चाहिँ के छ भन्दाखेरि चाहिँ लौका र चना दालको सब्जी मिक्स गरेर। मेरो छोरो त वहाँनिर हेर्नु यस्तोसँग खेल्दैछ।
मत करो।
यहाँ चाहिँ म बनाउनुतर्फ लाग्दैछु, सबै रेडी सेडी भइसक्यो।
मलाई त दबाई खानुपर्छ कि, त्यही भएर चाहिँ म अब फटाफट खाना खानु आँटेको। बुढीले अलिक एकछिन बादमा खानुहुन्छ। आजको खाना यही हो, भात र सजमन र चना दालको सब्जी र रोटी। नानी उता खेलिरहेको छ मजाले हो। त खानु बेलामा खानै मान्दैन। ल बेटा ल, या या या, ए जे या रे ए जे लु न। ऊ मजाले पढ्दैछ, हेर्दैछ बुक्स।
लु न, ए जे बादमा लिन्छ क्या, अहिले लिनु हुँदैन। ऊ आफ्नै धुनमा हुन्छ एकदम मस्त। या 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 मस्त। हातमा ल्याउ न, हातमा हेर त, हेर यसको मस्ती, मस्ती हेर मस्ती।
गुड मर्निङ, नेक्स्ट डे होइन। हिजो चाहिँ म कन्टिन्यू गर्नु सकिनँ हो भ्लग, अनि त्यही भएर चाहिँ आज गर्दैछु। अनि आज त हेमन हिजो ठिक हुनुभएको थियो, आज अझै ठिक हुनु भएन। ऊ हेर्नु न निजे अब आराम गर्नु छ 2-3 दिन कि काममा जानु लागि रेडी भएछ, रेडी। घाउ देखाउनु त पुरा कस्तो भएछ घाउ, घाउ देखाउनु त
ए यस्तै छ हौ अहिले।
अलिक घाउ यस्तो भएको छ फिलहाल, अस्तिभन्दा अलिक ठिक भएको छ नि त। त्यो मलम लगाएर, त्यो मलम छ होइन, त्यो लगाएर अलिक ठिक भएको छ हो। आज नि नजानु न, अब मजा ठिक भएर जानु न, के भन्छ एक दुई दिन रेस्ट गर्नु भनेको होइन अरे। हिजो अस्ति पनि रेस्ट गरेँ, हिजो पनि रेस्ट गरेँ अरे हो, आज जानै पर्छ अरे। के भन्नु अब यो मान्छेलाई, के साह्रो पनि भूत के
अरे आप नहीं समझेंगे हो, घरमा बसेर बसेर हुँदैन नि त।
के मुँह नहीं डालते आइ निकाल घुटिने तो हाथ हाथ नहीं है वो।
ए दे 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 दे
रुद्रांश रुद्रांश
ए ए या के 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 के
ल।
पता कहाँ बैठना हमको, पूरा साइंटिस्ट वाला आदमी है।
आज फेरि बिहानदेखि पानी पर्दैछ होइन, त्यही भएर हेमन रोकिरहनु भएको छ।
ना पानी है बाहर बेटा, पानी पानी है।
अघि नै जानु भएको थियो कि म त्यतिखेर उठेँ अनि यसो नानी हेर्दै म वासरुम गइकन आउँछु कि तब तक पानी परिहाल्यो, त्यही भएर बसिरहनु भएको छ घरमा। मलाई यहाँ भन्दैछ तपाईँले गर्दाखेरि यहाँ पानी परेर म जानु पाएको छुइनँ भन्दैछ नि, रिस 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 देखाउँदैछ। यस्तो माया कामदेखि हुन्छ कि के भन्दा नि
कामदेखि माया होइन हो, अब साँच्ची कुरा भन्यो भने तपाईँले नि खोर्सानी जस्तो लाग्छ कि।
रेस्पोन्सिबिलिटीदेखि।
अब यो युट्युबको आसमा बसेर त भएन हो, घरको सोर्स अफ इन्कम एक्लै मै हो। अब म पनि यस्तो घरमा ओछ्यान पक्रेर बस्यो भने कहाँ हुन्छ?
त डेली छैन ओछ्यान पक्रिनु भन्छु, बिमारी हुँदा।
डेली कहाँनिर अब सम्झिनु, 4-5 दिन ओछ्यान पक्रियो भने महिनाको सेलेरीबाट कति पैसा काट्नु?
त्यो त हो र पनि त आफ्नो पनि जिउको ख्याल राख्नु, कति पनि यो गर्नुहुन्छ।
अनि जिउको ख्यालै छ नि, ठिकै छु त, म त सन्चै छु, के भइरहेको छ अब? हिजो त अस्ति त ज्वरो आएको थियो नि मलाई, अहिले त ठिकै छु।
त्यो घाउमा मान्छेले बेसी हेरेर आँखा
अनि मलाई के त्यहाँ गएर कोदाल चलाउने हो कि के गर्ने हो? मान्छेले काम मात्रै लाउने हो, यस्तो गरिदेऊ उस्तो गरिदेऊ यो गरिदेऊ त्यो गरिदेऊ, काम गराउनु पर्छ मलाई, आफै गर्नुपर्ने होइन।
र पनि त
सबैको मान्छे हो,
जे मान्छे जस्तो कस्तो कस्तो उयो हुन्छ उयो भनेर नि म
कार्पेन्टर, पाइप मिस्त्री, इलेक्ट्रिक मिस्त्री, हाबी जाबी जति छ सबै मिस्त्री छ।
रुद्र
मलाई गराउनु छ, गर्ने पर्छ।
यो त वा के भन्नु है केटा त।
मैले अघि भनेको थिएँ यो फ्याँक्नु भनेर, अब यहाँ पनि फ्याँक्यो, त्यहाँबाट पनि टिप्दा के लगाइस् हातमा, ले चेप्यो, त्यसको मलाई निकाल्यो हात,
त्यो पैसा न।
हातभरि लगायो है। अब ये इसको भने हात मुखमा सबै हाल्ने, पटक से यसको हात धोइदिनु।
अब खाना बनाउनु छ। कोही कोही त पुरा अल्छी लागेर आउँछ हौ, म त पुरा भन्दा पनि पुरा अन्दाज हो त न। यतिकै सुतिदिउँ कि जस्तो लाग्छ फेरि हुन्छ नि हौ। काम गर्ने मान्छे अरू कोही भए पनि हुन्छ नि, त्यस्तो खालको फिल हुन्छ। तर के गर्नु, काम गर्नै पर्छ, मजबुरी।
सेम सेम मन यस्तो कसलाई घरमा बसी बसी खानु मन लाग्दैन भन्नु त? को यस्तो मान्छे हो जसले मन लाग्दैन? सबैले मन लाग्छ। घरमा बसिरहेको होस्, खाना आइरहेको होस्, खाउँ खाउँ खाइरहेको होस्, सबैले मन लाग्छ। तर यो राम्रो होइन नि त, शरीर जिउको लागि पनि राम्रो होइन, अनि काम गर्ने मान्छेको लागि पनि राम्रो होइन। जति पनि धनी मान्छे होस्, आफ्नो हात खुट्टामा चलायो भने
अरे मैले कहाँ डेली भनेको त, कोही कोही बेला पो भनेको त।
डेली गर्नु र कोही कोही बेला गर्नु अलग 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 बात हो।
अनि जुन चाहिँ बेला तपाईँले भन्यो नि त्यही बेलाको जवाब यो। हुँ टु होइन, जुन चाहिँ बेलाको लागि तपाईँले भन्यो नि यो त्यही बेलाको जवाब हो। यो बारिस थाम्यो हो।
कहाँ थामी परेछ पानी।
थाम्यो।
भगवान्, तपाईँ त अचम्म अचम्मको मान्छे छौ। अब त्यही यसमा काँधमा भएर त कसरी बोक्नुहुन्छ काँधमा चाहिँ?
यो काम कहाँ बोक्छु, अगाडि राख्छु।
मेरो घर मान्छे अचम्म अचम्मको छ भगवान्। एउटा पानी लभर छ, एउटा काम लभर। म चाहिँ के लभर हो? म चाहिँ सुतुवा लभर।
ल भाइ।
हेर न आज आएको खै बाई साई।
होइन त अब भाइ।
के कस्तो बाई हुन्छ बाई
के भन्नु।
ल्या। अब चाहिँ म किचनमा आएँ होइन। हिजो मैले त नि यहाँनिर उयो मुसाको लागि यो लगाएको थिएँ, यहाँ जाली ट्र्याप लगाएको थिएँ, फसेको थियो होइन हिजो। तर हेमलले थाहा छैन यो के गरेर यो हेमलले खोल्नुभयो फेरि होइन, फेरि भागेछ, त्यहाँदेखि फसेन छ, के गर्नु अब। अनि त्यहाँदेखि चाहिँ भाँडा चाहिँ हिजो राति बहिनीले आफै मोलिदिएको थियो होइन, कि मोलिदिइरहेको छ। अब यसलाई म सजाउँछु। कहाँ गयो रुद्रांश? ए मोलिदिइरहेको छ होइन, अब यसलाई म सजाउँछु। अनि त्यहाँदेखि हिजो चाहिँ मैले भ्लग किन कन्टिन्यू गर्नु पाइनँ भने त्यही हेमलले चाहिँ पुरा सम्झाउनु भयो क्या बहिनीलाई, अनि यस्तो उस्तो के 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 होइन अनि भनेर सम्झाउनु भयो। अब म सबै त भन्नु सक्दिनँ, तपाईँहरूलाई थाहै छ होइन। अनि त्यही भएर चाहिँ अब त्यस्तो अब पुरा लामो गन्थन चल्यो नि त होइन, त्यही भएर मैले देखाउनु पाइनँ हो। अनि भाँडा पनि बहिनीले मोलिदियो हिजो आफै हो, भन्नु पनि परेन, मैले भनेँ होइन, नगर है फेरि के अरे मलाई सुन्नुपर्छ भनेको थियो कि। अनि त्यहाँदेखि उसले पनि भन्दै थियो यस्तो यस्तो भन्यो भने त्यहाँदेखि हाम्रो आमालाई भन्दैनौ कि के अरे मेरो बिहा भयो भने चाहिँ म सँगसँगै एउटा नोकर लगिदिनु, किनकि मलाई उहाँ गएर काम गर्नै पर्छ, यहाँ एउटा काम गर्दाखेरि के भयो भनेर भन्यो मलाई त्यस्तो। अनि हेमले चाहिँ उसले किन भन्छ, तँ आफै भन् त्यस्तो, किनकि फेरि मैले भने म नराम्रो हुन्छु भनेर क्या। अनि त्यस्तो भन्नुभयो हो। ठिकै छ। अन्त बहिनीले त पहिला त जसोसुकै भने पनि गरिदिन्थ्यो कि भाँडा मोलिदिन्थ्यो होइन, जतिसुकै आफ्नो मनले भए पनि जति बेला भए पनि, तर आमाले त रिसाउनुहुन्छ नि त, मेन चिज त्यही हो। त्यही भएर चाहिँ त्यस्तो भयो। तर उसले चाहिँ हिजो आफै मोल्नु पनि मोल्यो, र पनि मलाई त के त अब सुन्नुपर्छ भने फेरि सुन्नुपर्छ भने डर लाग्छ क्या। आया, के साह्रो हगेको नि यो मुसाले, म के गरौँ भगवान्। हत्तेरिकी, चुल्हामाथि नै हगेकै छ, उता नै हगेको छ। वाक्कै बनायो, वाक्कै वाक्कै। कहाँ कहिले त यो घर नि हुन्छ नि, अब यो बनाउनु भइसक्यो। अब हुन्छ नि, अब हाम्रो घरमा त सक्यो लु, जसोसुकै गरेर सकाइदियो नि त नि, तर यस्तो छ कि यो घर जोडी छ नि त, यो घर पनि यो भित्र यो भित्ता अरू उनीहरूको अरूको घरको मान्छेको भित्ता हो, त्यस्तो टाइप छ, छेउछेउमै घर छ। अनि त्यहाँदेखि यता हाम्रो घरमा सकिनु त सकिहाल्यो होइन, तर फेरि उताबाट आइहाल्छ क्या, त्यस्तो खालको छ। यता र उता गरेको गरेको गर्छ मुसाले नि, दिमाग खराब। अँ यता त मैले छोराले यति साह्रो मुताउनु कोसिस गरेँ, ए सरी सुसु गराउनु कोसिस गरेँ, कस्तो नसुन नराम्रो सुन्छ है मुताउनु भन्दाखेरि, अन्त अब निस्किहाल्छ त्यस्तो कुराहरू। ची हो त यति मैले सुसु गराउनु कोसिस गराएँ, यति गराउनु गरेन हो। अहिले त्यहाँनिर आएर दरीमा आएर त गरिदिएछ हो। नानीहरूलाई पनि म त कति रिस उठ्छ भने नि कोही कोही बेला त नि नानीलाई नि, कोही बेला रिस उठिरहेको हुन्छ, झन् रिस उठाउँछ कि नानीले पनि। अन्त के गर्नु कसो गर्नु हुन्छ नि हौ। आयो त फेरि चेन्ज गर्नु लुगा आऊ। रुद्रांश ए मेरो पछाडि रहेछ। रुद्रांश रुद्रांश भनेको भनेको भरे नानी त आफ्नै पछाडि रहेछ। मुतुवा, ए मुतुवा रे, ए मुतुवा केटा, ए मुतुवा केटा, मुतुवा छाडा केटा। ग्यास सकिन आँटेर हो कि कस्तो गनाउँदैछ। म यो ग्यासदेखि झन् साह्रै डर लागेर आउँछ हौ। आज म पुरा अल्छी भएको छु, आज मैले केही खाना पनि बनाएको छुइनँ। कोही बेला त मेरो जिउमै के चढ्छ चढ्छ हौ, केही कामै गर्नु मन लाग्दैन। हेमन्त चाहिँ काममा गइसक्नु भइसक्यो हो, छिटो आउँछु भन्नुहुँदै थियो। तपाईँहरूले कति भन्नुहुन्थ्यो मलाई स्किन डक्टर देखाउनु नि, स्किन डक्टर देखाएर गर्नु नि भन्नुहुँदै थियो होइन। तर के गर्नु, आफ्नो बुढा मान्दै मान्दैन, मान्नै हुँदैन।
हुन त डक्टर देखायो, तर नर्मल डक्टर देखाउनु भयो, त्यो हुन्छ नि मेडिकलतिर बस्नुहुन्छ नि नर्मल डक्टर, फिजिसियन, तिनीहरूलाई देखायो। तर त्यही दबाईले पनि जाती त भयो, जाती चाहिँ हुँदैछ। हुन्छ गाइस, आजको भ्लग म यहाँ एन्ड गर्दैछु, किनकि हिजोको भ्लग र आजको भ्लग मिलाएर मैले एउटा भ्लग बनाएको होइन, किनकि लामो भइसक्यो होइन। अब आज दिनभरिको भ्लग चाहिँ अगर केही इन्ट्रेस्टिङ छ भने चाहिँ म भ्लग गर्छु होइन, अगर केही इन्ट्रेस्टिङ छैन भने चाहिँ म गर्दिनँ होइन। त्यो डेली डेली एउटै खाना बनाएको खाएको त मलाई पनि कोही कोही बेला रिस उठ्छ हो। अनि त्यसै पनि आज मलाई पुरा पुरा अल्छी लागिरहेछ होइन। अनि दिन पनि यस्तो दिन भएको छ कि मलाई ब्ल्याङ्केट ओढेर सुतौँ जस्तो दिन भएर छ आज पनि होइन। आज 9:30 भइसक्यो, मैले चाहिँ केही काम गरेको छुइनँ, न चिया बनाएर पापालाई दिएको छु होइन, अनि त्यहाँदेखि न के भन्छ पापा पनि सुतिरहनु भएको छैन आज, किनकि टिभीको वाइफाई सकिएछ हो, त्यही भएर चाहिँ पापा पनि सुतिरहनु भएको छ, त्यही भएर म चुप चुप लगाएर बसिरहेको छु हो। अनि हेमले त बिहानै उठेर अब त काम जानुपर्छ नि त होइन, बिहानै उठ्नुभएछ हो। अनि त्यहाँदेखि बिहान हुँदा पनि त्यो उसको आफ्नो टाइममा उठ्नुभएछ। अनि त्यहाँदेखि चाहिँ पापालाई आफ्नो लागि रातो चिया अनि पापाको लागि चाहिँ उयो बनाउनु भएछ होइन। मलाई थाहा पनि पाइनँ होइन, मलाई उठाउनु पनि भएन, यस्तो छ उठाउँदैन मलाई कहिले पनि त्यहाँनिर ऊ छिटो उठ्यो भने होइन। अनि त्यहाँदेखि पापालाई चिया अनि चिया सरी पापालाई सत्तु अनि आफूलाई रातो चिया बनाएर खाएछ होइन। अनि त्यहाँदेखि मलाई भन्दै थियो, मैले खाएँ, तपाईँ सिर्फ पापालाई दुधको चिया मात्रै बनाइदिनु भन्नुहुँदै थियो अघि होइन। कहिल्यै उठाउँदैन मलाई त्यसो गरेर चाहिँ, आफू छिटो उठ्यो भने चाहिँ। अनि त्यहाँदेखि चाहिँ अनि त्यही भएर चाहिँ त्यसै पनि मलाई आज अल्छी लागेको, मलाई पुरा रिस उठेछ नानीले अनि लुगा भिजाएको भिजाएको गरेर वाक्कै भएछ, किन लुगा धुँदा धुँदा पग्ली हुने रहेछु हो। नानी सानो हुँदाखेरि पनि कहिले ठुलो हुनु हौ भन्छ। नानी यो के अरे अब के अरे पल्टिने भयो भने पनि डर, ल्या योभन्दा अलिक ठुलो ठुलो भएको अलिक राम्रो हुन्थ्यो भनेर। अब हिँड्ने थाल्यो भने पनि डर, अब बस्नु बस्नु भर्खर भर्खर बस्नु थाल्यो पनि उभिनु थाल्यो भने त्यतिखेर पनि डर लड्छ भनेर अहिले हिँड्नु थालेको मलाई त झन् वाक्कै बनाइसक्यो, कुदेको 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 गइहाल्यो हो होइन नि, बाङ्गो बाङ्गो हुँदै हुँदै कुदेर त गयो बाहिर। अब यति दिमाग खराब पार्छ कि म कुदेको कुदेको मिलेक मिलेक कहाँ पुग्छ पुग्छ भने नि त्यस्तो टाइपको भएछ। अझै यहाँ घर सानो छ भने मात्रै, नभए त ठुलो घर भएको त यसले त मलाई खोज्दा खोज्दा पाउने रहेछ, त्यस्तो पाउने रहेछ होइन। अनि त्यही भएर चाहिँ आज म फेरि त्यही भएर चाहिँ यहीँ एन्ड गर्दैछु भ्लगलाई, किनकि म अल्छी नै भएछु आज। I hope तपाईँहरूले बुझिदिनुहुन्छ भनेर आशा गर्दैछु। Bye everyone. अब मेरो भुँडी कुइँ कुइँ गरेको आउँदैछ। अब अलिकति चिया बनाउँछु नि, चिया खाएर चिया र मुढी खानु पऱ्यो। अनि त्यो खिचडी बनाइदिन्छु ल मलाई चाहिँ शनिबार यसै पनि शनिबार खिचडी खानु भन्छ होइन, हाम्रो त यहाँनिर शनिबार त खिचडी बनाउनु उयो नै हो, मतलब डेलीको उयो नै हो होइन। त्यही भएर चाहिँ म खिचडी बनाइदिन्छु अब, होस् म बनाउँदिनँ उयो भात सात, एकचोटि खिचडी बनाइदिन्छु अब। यहाँ मैले भन्नु त भन्दै थियो खिचडी बनाउनु त अल्छी लाग्यो भने आज त्यसै पनि शनिबार हो भन्दै थियो, त्यस्तै गर्छु अब म। अनि टमाटरको अचार बनाइदिन्छु। हुन्छ गाइस, बाई बाई। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई।